नमस्कार, म आमिर, दार्जिलिङ एसेम्ब्ली हिल युथ कङ्ग्रेसको प्रेसिडेन्ट अनि साथै मेरो युथ सेक्रेटरी अब्दुल इरफान। र आज फेरि तपाईहरुको अगाडि आउने एउटा बाध्यता भन्ने बाध्यता चाहिँ कस्तो खालको छ भन्दाखेरि सबसे पहिला म तपाईहरुलाई यो एउटा फोटो देखाउन चाहन्छु। यसमा तपाईले हेर्न सक्नुहुन्छ हाम्रो कर्नेल सोफिया कुरैशी अनि साथैमा यहाँ एकजना बीजेपीको मध्य प्रदेशको मन्त्री हुनुहुन्छ विजय शाह। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, तर उहाँको कुरा गर्नुभन्दा अगाडि म एक दुईवटा कुरा राखिदिन्छु सोफिया कुरैशीको बारेमा। उहाँ कर्नेल हो आर्मी, इन्डियन आर्मीमा। उहाँहरूले अस्ति प्रेस ब्रिफ गर्यो जब पहलगामको हमला भएको थियो, त्यहाँदेखि जब इन्डियाले काउन्टर स्ट्राइक गर्यो त्यति बेला उहाँले प्रेस ब्रिफ गर्यो व्योमिका सिंह र सोफिया कुरैशीज्यूले। सो सोफिया कुरैशीलाई लिड कमान्डर दिएको थियो। अनि यसमा चाहिँ एउटा भारतको एकता देखाएको थियो कि हिन्दू मुस्लिम जो एउटा प्रोपागेन्डा जुन हुन्छ त्यो प्रोपागेन्डा नहोस् भनेर एउटा दुईजना हिन्दू मुस्लिम नै मिलेर यो काम गर्यो भनेर। अनि विगतको एक दुई दिन अगाडि हाम्रो प्रधानमन्त्रीज्यूको पनि एउटा प्रेस आयो। प्रधानमन्त्रीज्यूको जुन बातमा जुन दम थियो, प्रधानमन्त्रीजी कुरा गर्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो कि हामी सबैजनाले मिलेर यो लडाइँ लड्यौँ, सेनाले कुशलतापूर्वक पाकिस्तानलाई हमला गर्यो, हामीले पाकिस्तानको छातीमा प्रहार गर्यो भनेर प्रधानमन्त्रीज्यूले यो कुरा राख्नुभयो। उहाँको कुराले हामी सहमत थियौँ। तर यो जुन मध्य प्रदेशको क्याबिनेट मिनिस्टर जो छ विजय शाह भन्ने, उहाँले चाहिँ सोफिया कुरैशीज्यूलाई चाहिँ आतङ्कवादीको बहिनी भन्छ। यो देशको अपमान हो कि होइन त तपाईँहरूले भन्नुहोस्? यो सेनाको अपमान हो कि होइन? जुन चाहिँ सेनाले आज त्यो पाकिस्तानमा 9वटा टेररिस्टको अर्गनाइजेसनको ठाउँ उडाइदियो, त्यो सेनाको अपमान हो कि होइन? यो एउटा नारीको अपमान हो कि होइन? जुन चाहिँ बीजेपीले भन्छ नारी शक्ति भनेर, आज यो नारी शक्तिको अपमान हो कि होइन? एउटा आफ्नो देशको छोरीलाई तपाईँले एउटा आतङ्कवादीसँग कम्पेयर गर्नुहुँदैछ। यसको जवाब त राजु विष्टज्यूले पनि दिएको हुनुपर्छ, दार्जिलिङको हरेक बीजेपी कार्यकर्ताले दिएको हुनुपर्छ। अस्तिको एलेन सुब्बाजी, एलेन लामाज्यू जसले उहाँ कचहरीमा भन्नुहुँदै थियो कतिवटा कुरा पहलवानको माथि, पाकिस्तानको माथि, उहाँले यसको जवाब दियोस् कि उहाँको मन्त्रीले अहिलेसम्म इस्तीफा चाहिँ किन दिएन, उहाँलाई चाहिँ यो मन्त्रीमण्डलबाट किन निकालेन अहिलेसम्म, जसले चाहिँ देशको सेनाको अपमान गर्दैछ। यो बीजेपीको लिडरसिपको अगर यस्तो मानसिकता छ भने आजको दिनमा एउटा दार्जिलिङको लिडरसिपको पनि त मानसिकता त्यही त होला बीजेपीको। यो टुप्पोदेखि फेससम्म एउटै मानसिकताको यो बीजेपी हो। किन एउटा देशको सेनाको कलेनको यिनीहरूले यसरी अपमान गर्नु सक्छ भने हामी आम जनताको लागि चाहिँ के सोच्छ होला? विचार गर्ने कुरा हो है साथीभाइहरू। अगर यिनीहरूले कलेनको अपमान यसरी सार्वजनिक मञ्चमा माइकमा बोलेर गर्नु सक्छ भने यो मान्छेले आम जनतालाई यिनीहरूले के चाहिँ सोच्छ होला? म यसको जवाब चाहन्छु। दार्जिलिङको हरेक बीजेपी कार्यकर्ता, एमपी साहब, एमएलए साहब सबैले यसको जवाब दिनुपर्छ, यो मन्त्रीले चाहिँ कसरी यो कुरा भन्यो। र यो कुरा बीजेपीको त प्रोपागेन्डा नै हो, बीजेपीको राजनीति नै एउटा प्रोपागेन्डा गरेर मात्रै चल्छ, एउटा कम्युनिटीलाई टार्गेट गरेर मात्रै बीजेपीको रोटी चल्छ। यो म डाइरेक्ट शब्दमा भन्न चाहन्छु। अनि उसको चाहिँ हामी कठोर निन्दा गर्छौँ, उहाँले यो शब्द युज गरेको, उहाँलाई देशद्रोहको चार्ज लागेर अरेस्ट भएको हुनुपर्छ, उसलाई मन्त्रीमण्डलबाट चाहिँ निकालेको हुनुपर्छ।
यो जुन बयान भन्नुहुँदैछ नि है, यो कहिले र कहाँ भएको घटना होला नि?
हजुर, यो तपाईँको मध्य प्रदेशको मन्त्री हो, उहाँ मध्य प्रदेशको एउटा सार्वजनिक मञ्चबाट उहाँले यो कुरा बोलेको हो।
कहिले, कति दिन अगाडि हो?
यो लगभग एक दुई दिन अगाडि भनौँ न, दुई दिन अगाडि यस। अनि आजको दिनमा सायद यो मैले जतिवटा कुरा बोल्दैछु बीजेपीको केसमा, सायद कतिवटा चरण चुम्बक धुपौरेहरू, भक्तहरू उच्च कोटिको आज कमेन्टमा अहिले कस्तो कस्तो भन्छ होला, तर उनीहरूको कमेन्टले के फरक पर्दैन हामीलाई, किन हामी देश हितको लागि बोल्दैछ, हामी सेनाको लागि बोल्दैछ, हामी देशलाई सपोर्ट गर्ने कुरा गर्दैछ। र आज युथ कङ्ग्रेसको तर्फबाट म तपाईँहरूलाई अझै एउटा कुरा जनाउन चाहन्छु। उहाँहरूले त अपमान गरिहाल्नु भयो नि, तर हामी चाहिँ सम्मान गर्छौँ। आउने आइतबारको दिन बेलुकी 4 बजी हामी एउटा तिरङ्गा यात्रा निकाल्नु आँटेको छौँ युथ कङ्ग्रेसको पट्टिबाट, जसमा हामी सबै राजनीतिक दलदेखि लिएर सबै सोसल अर्गनाइजेसन लिएर सोसल एक्टिभिस्टहरू सबैलाई हामी भन्छौँ, तपाईँहरू आएर जोडिदिनुहोस्, जसमा चाहिँ हामी सेनालाई सम्मान गरौँ। पिसफुली हामी तिरङ्गा लिएर चौरास्तासम्म जान्छौँ रेलवे स्टेसनदेखि। आफ्टर that सेनामा जतिजना यो लडाइँमा शहीद हुनुभयो र जतिजना सिभिलियन्सहरू यो बम्बिङमा मर्नुभयो, I'm sorry, शहीद हुनुभयो, उहाँहरूको लागि चाहिँ हामी एउटा श्रद्धाञ्जली पनि अर्पण गर्छौँ। र आफ्नो कुरा राख्दै राख्दै र यो कुरा अन्त अन्तमा आएर म यो भन्न चाहन्छु कि बीजेपी र बीजेपीको कार्यकर्ताले चाहिँ यो मन्त्रीको अहिलेसम्म किन राजीनामा, उहाँलाई किन सस्पेन्ड गरेन, यसको जवाब चाहिँ दिएको हुनुपर्छ। सबैलाई नै welcome गर्छु, किनभने यो एउटा पोलिटिकल प्रोपागेन्डा होइन, यो हामी देशहितको लागि निस्केको, सेनाको सम्मानको लागि अनि शहीदलाई श्रद्धाञ्जली चढाउनु लागि निस्केको हो। सो म यति नै भन्छु कि हाम्रो युवा पिँढी र हाम्रो जति पनि नारी शक्ति हुनुहुन्छ, किन आज नारीको पनि अपमान भएको छ, युवा पिँढी पनि घरमा तातो सिरकमा बसेर कमेन्ट मात्रै गरेर हुँदैन, सडकमा आएर कमसेकम सेनालाई सम्मान चाहिँ दिएको हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।